लाली पोतेर आइदेऊ न। प्रीतको बिहान ओढी छाइदेऊ न। हे लाजको लाली पोतेर आइदेऊ न, प्रीतको बिहान ओढी छाइदेऊ न।
मोहनी मुस्कान लिपेर आउँदा, मोहनी मुस्कान लिपेर आउँदा, मायाको मुहान बोकी ल्याइदेऊ न, मायाको मुहान बोकी ल्याइदेऊ न।
नमस्ते, आज पनि हामी पूर्ण उपस्थिति छौँ। तपाईँ हाम्रै कार्यक्रम जनप्रतिनिधिसँगको सवाल जवाफ कार्यक्रममा छौँ। यति बेला मलाई प्राविधिकबाट साथ दिँदै हुनुहुन्छ प्रशान्त पौडेलले भने म तपाईँहरूको आफ्नै कार्यक्रम सञ्चालक दिपेश राज नेपाल पनि उपस्थिति छु। आजको विशेष कार्यक्रममा हामी बुटवल उपमहानगरपालिकाको विभिन्न वडाहरूमा चाहिँ वडा अध्यक्षज्यूहरूलाई भेटिरहँदाखेरि आजको विशेष दिनको दिन विशेष उपस्थिति हुनुहुन्छ। यति बेला म बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 मा छु। वार्ड नम्बर 2 का आदरणीय व्यक्तित्व एवं वार्ड अध्यक्ष रमेश नेपालज्यूसँगको विशेष कुराकानीमा छु। आउनुहोस्, उहाँलाई ढिलो नगरिकन यस जनप्रतिनिधिसँग सवाल जवाफ कार्यक्रममा स्वागत गरौँ। रमेश, नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
कस्तो छ त अहिले कोरोनाको स्थिति हजुरको वार्डमा?
विशेष गरी अहिले विश्वभरि नै कोभिडको आक्रान्त बनेको छ। त्यसमा पनि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 असुदो रहन सकेको छैन। वडा नम्बर 2 मा पनि करिब 200 जनालाई कोभिडले भेटेको छ। केही चाहिने मान्छेको मृत्यु पनि वरण पनि भएको छ। र अहिले हामीले जनताको बिचमा टोल विकास संस्थालाई सचेत गराउँदै टोल विकास संस्था मार्फत प्रत्येकलाई आफ्नो घरमा आइसोलेसनमा बस्ने र तिनलाई औषधि उपचारको व्यवस्था बुटवल उपमहानगरपालिकाले पनि आयुर्वेदिक औषधि उपचारको व्यवस्था गरेको छ। उहाँहरूलाई हामीले सचेत गराउने र जागरुक गराउने कामहरूमा हामी तल्लीन भइरहेका छौँ।
जस्तो पहिलो चरणको कोरोना त पार गरिसक्यो, अहिले हामी दोस्रो चरणको कोरोनामा छौँ। दोस्रो चरणको कोरोनामा भइराख्दाखेरि पहिलो चरणको कोरोनामा चाहिँ भारतदेखि लिएर अन्य देशहरूबाट आउने नागरिकहरूलाई वडाले अथवा नगरपालिकाले व्यवस्थापन गरेको थियो। अहिलेको दोस्रो चरणको कोरोनामा बुटवल नगरले र वडाले चाहिँ व्यवस्थापन नगरिएको हो कि वास्ता नगरेको जस्तो देखियो, के भन्नुहुन्छ यसमा?
यसमा के छ भन्दाखेरि पहिलो चरणको जुन चाहिँ कोभिड थियो त्यतिखेर मान्छेलाई कोभिड भन्ने बित्तिकै मान्छे चाहिँ यो एकदमै चाहिँ नकारात्मक सोच थियो। अत्यन्तै चाहिँ मान्छेहरू चाहिँ आत्तिने, मान्छेहरू त्रसित हुने अवस्था थियो, जसमा कि चाहिँ होम आइसोलेसनमा बस्नको लागि दिन पनि तयार थिएनन् भने अहिले चाहिँ बुटवल उपमहानगरपालिकाले त्यसको लागि प्रत्येक टोल विकास संस्थाहरूलाई सचेत बनाएको छ र अहिले हामी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 भित्र जति पनि कोभिड लागेको छ उहाँहरूलाई घरमै आइसोलेसनमा बस्ने सचेत गराउने कामहरू हामीले गरेका छौँ। विगतमा हामी पहिलो चरणको यो कोभिडमा हामीले चाहिँ नि विभिन्न ठाउँमा हामीले चाहिँ त्यसको लागि आइसोलेसनमा राख्ने, बाहिर राख्ने काम गरेका थियौँ भने अहिले हामी सचेत बनाएर घरमै बस्ने व्यवस्था गरेका छौँ। यसमा पनि विशेष गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 विशेष गरी अटो भिलेज क्षेत्र हाम्रो यहाँ रहेको र विशेष गरी भारतबाट यहाँ काम गर्न आउने मानिसहरू चाहिँ धेरै रहेको हुँदाखेरि त्यसका सन्दर्भमा पनि हामीले अहिले अर्को भिलेजसित समन्वय गरेर उहाँहरूलाई सचेत गराउने कामहरू गरेका छौँ। र नगरपालिकाले अहिले विशेष गरी हामी जनप्रतिनिधिहरू हामी रात दिन लागिरहेका छौँ र टोल विकास संस्थाका अध्यक्षहरू पनि टोल विकास संस्थाका पदाधिकारीहरू पनि लाग्नुभएको छ र यसको व्यवस्थापनको पाटोमा हामी समन्वयकारी भूमिका निर्वाह गरेर लागेका छौँ र सचेत गराउने काममा तल्लीन छौँ।
यस्तो दोस्रो चरणको कोरोनामा स्वास्थ्य क्षेत्रमा खटिने स्वास्थ्यकर्मी र स्वास्थ्य सामग्रीहरू तपाईँहरूले कसरी व्यवस्थापन गरिबस्नु भएको छ त?
अहिले दोस्रो चरणको जुन चाहिँ हाम्रो दोस्रो चरणको अहिले जुन किसिमको चाहिँ कोभिड लागेको छ त्यसमा हामी के छ भन्दाखेरि बुटवल उपमहानगरपालिकाले अहिले स्वयं स्वास्थ्यमा कार्यरत कर्मचारीहरूलाई हामीले जहाँ कोभिड लागेको छ, जसको घरमा कोभिड लागेको छ, जुन व्यक्तिलाई लागेको छ त्यसको लागि सचेत गराउनको लागि हामी घरमै जनप्रतिनिधिहरू पनि हामी उहाँहरूसँग भेटघाट गर्न गएका छौँ भने नगरपालिकाले स्वयं कर्मचारीहरू, स्वास्थ्यका कर्मचारीहरू खटाएर उहाँहरूलाई भेटघाट गर्ने, औषधि उपचारका विधिहरू प्रक्रियाहरू अगाडि बढाउने काम गरिरहेको छ।
यस्तो अध्यक्षज्यू, हामी सबैलाई थाहा भएकै कुरा हो, चाहिँ बुटवल उपमहानगरपालिकामा अक्सिजन ब्याङ्कको स्थापना भयो। अक्सिजन ब्याङ्कको स्थापना भइसँगै बुटवल त्यति नै बेला रूपन्देही जिल्लामा चाहिँ अक्सिजनको अभाव भयो। सुन्नमा आयो कि लुम्बिनी प्रादेशिक अस्पताल र विभिन्न अस्पतालमा मान्छेको मृत्युदर बढिरह्यो र त्यहाँ चाहिँ रहेका बिरामीहरूले चाहिँ गुनासो के आयो भन्दा जसको पहुँच पुग्छ, जसको राजनीतिक क्षेत्र पुग्छ उसले मात्र अक्सिजन सिलिन्डर पाउने र अरूले चाहिँ नपाउने भन्ने छ। यस विषयमा चाहिँ तपाईँको वार्डमा कतिले पायो कतिले पाएन त्यो जानकारी गराइदिनु।
यसका सन्दर्भमा अक्सिजन ग्यास प्राप्त गर्ने सन्दर्भमा बुटवल उपमहानगरपालिका स्वाभाविक रूपमा स्थानीय सरकार भएको कारणले एउटा आफ्नो अक्सिजन ग्यासको ब्याङ्क राख्ने किसिमको जुन प्रक्रिया अगाडि बढायो त्यसमा विभिन्न बुटवल उपमहानगरपालिकाभित्र रहेका सङ्घ संस्थाहरूलाई परिचालन गरेर उहाँहरूको सहयोगबाट त्यो सम्पादन गर्ने कामहरू गरेको थियो। र त्यसले खास गरी जुन किसिमको आफ्ना मान्छेले पाए अर्काले पाएनन् भन्ने कुरा यो मिथ्या आरोप हो। हामीले बुझेको, हामीले जानेको, हामी यस बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा त्यस्ता व्यक्तिहरूलाई यहीँ पनि हामीले घरमै ल्याएर पनि हामीले त्यस्तो अक्सिजन दिने कामहरू गऱ्यौँ। त्यसै गरी अन्य ठाउँमा पनि हामीले चाहिँ त्यस्ता अक्सिजन आवश्यकता परेकालाई हामीले भनेर कुनै व्यक्ति विशेषभन्दा पनि कुनै पनि बिमारीहरू, कुनै पनि त्यस्तो अक्सिजनबाट चाहिँ समस्या परेका व्यक्तिहरूलाई हामीले चाहिँ नगरपालिकालाई भनेर त्यो उपलब्ध गराउने कामहरू गरेका थियौँ। र त्यसले पनि नगरपालिकाले जुन अक्सिजनको चाहिँ ब्याङ्क स्थापना गरेको थियो त्यसले पनि धेरै अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र त्यसमा चाहिँ कसैलाई दिने कसैलाई नदिने भन्ने कुरा जुन आरोप छ त्यो एउटा मिथ्या आरोप हो।
यस्तै वार्ड नम्बर 2 मा पनि अव्यवस्थित सुकुम्बासी छ नै होला। अव्यवस्थित क्षेत्र सुकुम्बासीमा चाहिँ दैनिक ज्यालादारी मजदुर गरेर खाने मान्छेको पनि कमी हुँदैन र वार्डले त्यो दैनिक अहिले देशभरि निषेधाज्ञा र लकडाउन बढिराख्दाखेरि दैनिक ज्यालादारी गरेर खाने मान्छेलाई त निकै गाह्रो भएको छ। अब वार्डले यस्ता व्यक्तिहरूलाई के कस्तो चाहिँ योजना अगाडि सारिरहेको छ?
जुन अहिले दोस्रो चरणको यो लकडाउन भएको छ यसमा हामी विशेष गरी चाहिँ निर्माण मजदुरहरूलाई काम नगर्न भनेर हामीले भनेका छैनौँ। निर्माण मजदुरहरूले काम पनि गर्नुभएको छ। यदि कुनै पनि मजदुरहरू, कुनै पनि नेपाली नागरिकहरू, कुनै पनि बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा बसोबास गर्ने व्यक्तिहरू खाना बिना उहाँहरूलाई मर्न पर्ने छैन। बुटवल उपमहानगरपालिकाले त्यस्तो एउटा विधि बनाएको छ जुन टोल विकास संस्थाबाट कुनै पनि टोलमा खान नपाएर चुलो नबलेर समस्या परेका व्यक्तिहरूलाई टोल विकास संस्थाको सिफारिसबाट, वडाको सिफारिसबाट नगरपालिकाले त्यस्ता व्यक्तिहरूलाई खाद्यान्न व्यवस्थापन गर्ने नीति बनाएको छ। नीति पास गरेका छौँ, नगरपालिकाको कार्यपालिकाको बैठकमा त्यो पास गरेका छौँ। त्यस कारणले त्यस्तो परेका व्यक्तिहरू अहिलेसम्म यहाँ हामीसँग आउनुभएको छैन। आउनुभयो भने उहाँलाई स्वतः स्वाभाविक रूपमा स्थानीय सरकारको हैसियतले उहाँहरूको व्यवस्थापन हामीले गर्नेछौँ। कुनै पनि नेपाली नागरिक खाना बिना मर्न पर्ने स्थिति हुने छैन। त्यसलाई हामी चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्यस्ता मजदुरहरू, त्यस्ता चाहिँ नेपाली नागरिकहरूको बारेमा व्यवस्थापन हामीले गर्नेछौँ।
अध्यक्षज्यू, अध्यादेशबाट भर्खर मात्र सरकारले बजेट ल्याएको छ, यस विषयमा तपाईँको विचार के छ? र अब चाहिँ हजुरहरूको पनि एक आर्थिक वर्ष मात्र बाँकी रहेको छ, अब यो एक आर्थिक वर्ष बाँकी रहँदाखेरि हजुरहरूको योजना के छ?
स्वाभाविक रूपमा सरकारले अध्यादेशबाट बजेट ल्याएको छ, त्यो बाध्यात्मक परिस्थिति हो। जेठ 15मा संविधानमै प्रदत्त भएको कानुनले जेठ 15मा चाहिँ नि बजेट ल्याउन पर्ने बाध्यात्मक सरकारको परिस्थिति रहेको कुरा तपाईँहरूलाई विदितै छ। र हामी खास गरी बुटवल उपमहानगरपालिकामा हामी 74 सालमा निर्वाचित भइसकेपछि आज हामी अन्तिम साल अन्तिम वर्षमा व्यतीत गर्दैछौँ। अब हाम्रो कार्यकाल भनेको एक वर्ष मात्र छ र हामी पनि बजेट बनाउने स्थितिमा तयारीमा छौँ। बजेट बनाउने काममा हामी पनि अगाडि बढिरहेका छौँ र हामीले विशेष गरी बुटवल उपमहानगरपालिकाको निर्वाचनमा हामी 74 सालको निर्वाचनमा हामीले घोषणापत्रमा जारी गरेका कामहरू हामी अधिकतम कामहरू सम्पन्न गरेका छौँ। ती कामहरू केही कामहरू हामी अझै पनि गर्ने प्रक्रियामा छौँ। जस्तै अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउने कुरा हामीले चाहिँ नि घोषणापत्रमा जारी गरेका थियौँ। सबै राजनीतिक पार्टीको त्यो एउटा प्रतिबद्धता भएको कुरा हो र त्यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउनको लागि अहिले भूमि आयोग गठन भएको छ। भूमि आयोगले प्रक्रिया अगाडि सारेको छ। बुटवल उपमहानगरपालिकाले पनि सबै अव्यवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्नको लागि नगरपालिकाले तथ्याङ्क सङ्कलन गर्ने काम हामी सम्पन्न गरेका छौँ। सबैका त्यसलाई सुकुम्बासी र अव्यवस्थित दलित भूमिहीनका फारम भर्ने काम हामी सम्पन्न गरेका छौँ। अब प्राविधिक रूपमा अमिनहरूले कामहरू अगाडि बढाउँदै हुनुहुन्छ। यो वडामा पनि खास गरी नाप नक्साका लागि पिल्लरिङ गर्ने कामहरू भइरहेको छ र हामी छिटै समयमा अब हामी यो कामलाई सम्पन्न गर्नका लागि हामी तयारीमा लागेको कुरा मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य विज्ञ अनुसार यो कोरोनाको दोस्रो लहर, तेस्रो, चौथो, पाँचौँ लहर त आउन बाँकी नै छ। अब त्यो नियन्त्रण र रोकथामको लागि वार्डले अब के कस्तो खालको योजना र भूमिका निर्वाह गर्छ त अध्यक्ष?
यसमा हामी कोरोना भाइरसको नियन्त्रणको सन्दर्भमा सबैभन्दा पहिलो कुरा त जनचेतना नै जगाउने हो। हामीसित त्यस्ता खालका औषधि उपचारहरू छैनन्। हामीले जनतालाई सचेत बनाउने, जनतालाई सङ्गठित रूपमा अगाडि बढाउने, हामी आफू चाहिँ नि बाँच्ने र अरूलाई पनि बचाउने काममा हामी सचेतनता नै सबभन्दा प्रमुख कुरा हो। त्यस कारणले अब हाम्रो नगरपालिकाले पनि यसको कोभिडको इन्जेक्सनका सन्दर्भमा पनि सन्दर्भ अगाडि सारिरहेको छ। अब सरकारले पनि कोभिडको इन्जेक्सनहरू लगाउने कामहरू अगाडि बढाउँदैछ। हामी क्रमशः यी इन्जेक्सन लगाउने कामहरू क्रमशः ज्येष्ठ नागरिक लगायत सबैलाई हामी यसको व्यवस्थापनको पाटोमा हामी लाग्नेछौँ र भोलिका दिनमा पनि आम नागरिकहरूलाई आफ्नो काम कर्तव्य र अधिकार के हो भन्ने हिसाबले सचेत गराउने, आफू सचेत हुने, अरूलाई सचेत बनाउने रूपमै हामी अगाडि बढ्नुपर्छ र बल्ल यसको नियन्त्रण व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
अध्यक्षज्यू, अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ त हाम्रो न्युज हेरिराखेर बस्नुभएका र तपाईँको वार्डमा बस्नुहुने सम्पूर्ण र यस नगर क्षेत्रमा बस्नुहुने सम्पूर्ण आदरणीय नागरिकहरूलाई हजुरले के सन्देश र के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम नागरिकहरूलाई अहिले कोभिडको अत्यन्तै सङ्क्रमणात्मक स्थिति परिस्थिति छ। यो बेलामा हामी आत्तिएर होइन, हामी सचेत भएर आम नागरिकहरू बुटवल उपमहानगरपालिकामा बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सचेत भएर हामी जोखिमबाट बच्नको लागि हामी आफै पहल गरौँ। टोल विकास संस्थाको समन्वय, कुनै समस्या पऱ्यो भने बुटवल उपमहानगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा सम्पर्क र समन्वय गर्नको लागि मैले आम नागरिकहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र आज जुन जनप्रतिनिधिसँग सवाल जवाफ कार्यक्रमको आयोजना गरेर तपाईँहरू आज मिडियाका साथीहरू यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि अन्तर्हृदयदेखि म हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि बुटवल उपमहानगरपालिका वडा नम्बर 2 ले काम गरेका कामहरूको बारेमा राम्रा कामको सकारात्मक त्यसको चाहिँ टिप्पणी गर्ने, कमी कमजोर छन् भने त्यसलाई आलोचनात्मक रूपमा अगाडि बढाइदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु।
धन्यवाद अध्यक्षज्यू, आफ्नो व्यस्त बावजुद पनि हामीलाई केही समय दिनुभएकोमा। हामी हजुरहरूले गरेका राम्रा नराम्रा कामहरू पनि हामी चाहिँ सम्पूर्ण रूपमा चाहिँ हाम्रो अनलाइन मिडियाबाट चाहिँ सम्पूर्ण नागरिकहरूलाई जानकारी गराउनेछौँ भन्न पनि चाहन्छु। र आजको यस विशेष कार्यक्रम जनप्रतिनिधिसँगको सवाल जवाफ कार्यक्रम यही वार्ड नम्बर 2 अध्यक्षसँग भएको यस सवाल जवाफ कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।